नैतिक शिक्षा आर्जन गर्ने नै हुन्छ हैन। विद्यालयको कम्पाउन्ड बाहिर यो विद्यालयमा पढ्ने विद्यार्थीहरू झगडा गर्छन्, खुकुरी ल्याउने भन्छन्, गुट बनाउँछन्, त्यहाँ चाहिँ नै आक्रमणका लागि आफू आफू लड्न खोज्छन् भने विद्यालयले कस्तो खालको नैतिक शिक्षा पढाइरहेको छ, त्यसमा एउटा प्रश्न चिन्ह रहन्छ। दोस्रो कुरा, एउटा नमुना विद्यालयमा नेपाल सरकारले नमुना विद्यालय त्यसै यहाँ छानेको होइन, सबै कुरालाई यहाँ सहुलियत दिनका लागि नमुना विद्यालयलाई कति रकम खर्च गरेको छ यहाँलाई थाहा होला। त्यो विषयमा अब छात्रवृत्तिको लागि विपन्न परिवारलाई वडाबाट वडाध्यक्ष यहीँ स्वयं हुनुहुन्छ, उहाँले हस्ताक्षर गरेको कागज यहाँ आउँदै गर्दा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले च्यातेर फाल्ने, डस्टबिनमा हाल्न प्रयोग हुने खालको चाहिँ व्यवहार देखाउन मिल्छ, त्यो अर्को कुरा। यो क्वेसन मेरो हो, तपाईँहरूले जवाब दिनुहोला। तेस्रो कुरा, विद्यालयमा विद्यार्थीले गल्ती गर्यो होइन, उहाँको अभिभावक तपाईँहरू सँगसँगै त हुनुहुन्छ, टचमा त हुनुहुन्छ, जोडिनु भएको छ। विद्यालयमा उसले गरेको क्रियाकलाप, उसले गरेको व्यवहारप्रति यहाँ सरहरूलाई चाहिँ आजित बनाएको छ भने उहाँको अभिभावकलाई बोलाएर उहाँको जिम्मा लगाउने हो। त्यसरी निर्घातभित्र ल्याएर कसैलाई पनि बालबच्चाको अधिकार प्रति हनन हुने खालको क्रियाकलापमा लाग्न मिल्दैन। एउटा सामुदायिक विद्यालयमा जागिर खाइरहेका टिचरहरूले यहाँ त सुशासन दिने हो, नैतिकताको पाठ सिकाउने हो। त्यस्ता खराब मान्छेहरूलाई यहाँ टिकाउन सकिँदैन भने जिम्मा लाएर हामी सकिनौँ है भन्ने हो यो बेला। यस्तो बेलामा निर्घात हामीले अहिले उहाँले देखाएको त्यो फोटो हेर्दाखेरि साँच्चै हाम्रो मुटु भक्कानिएर आयो। हामी सबै बाउ भएका मान्छे छौँ, यहाँ आमा भएका मान्छे छौँ, हाम्रा घरमा बालबच्चा छन्। सम्झ्यौँ एकैछिन, हाम्रा बच्चालाई कसैले त्यसै गरी कुट्छ भने ठुलै उसले अपराध गर्यो, ठिक छ, कानुन त छ नि यो देशमा, ऐन त छ नि यो देशमा, होइन? त्यो विषयमा त भोलि हामी प्रवेश गरिन्छ होला नि। त्यसरी दण्डनीय हिसाबले एउटा बालबच्चामाथि यहाँ यो बालउद्धारमा मात्रै नभएर धेरै अहिले विद्यालयमा हेर्नुहोस्, धेरै घटना सामुदायिक विद्यालयमा मात्रै भइरहेको छ क्या। यहाँ भनेको क्वालिफाइड शिक्षकहरू आउने होइन, नैतिकताको पाठ पढाउनलाई नेपाल सरकारले जागिर दिएर आउनुभएका शिक्षकहरूले यो खालको व्यवहार देखाइसकेपछि यो समुदायभित्र के हुन्छ, यसको कस्तो खालको प्रभाव पर्छ, त्यो मनन गरौँ एकछिन। त्यसैले हेड सर, तपाईँ यहाँको प्रमुख मान्छे हो, व्यवस्थापन समितिको अध्यक्षज्यू, तपाईँलाई इङ्गित गर्दैछु, यता सुन्नुहोस् हाम्रा कुरा। तपाईँहरू दुईजना हो यहाँको जिम्मेवार व्यक्ति, हामी समुदायमा छौँ, हामीलाई सबै कुरा थाहा हुँदैन। यहाँको सुशासन, यहाँको प्रशासन हेर्नका लागि तपाईँलाई व्यवस्थापनमा चुनेर पठाएको हो अभिभावकहरूले। तपाईँले अभिभावकको अभिभावकत्व गर्नुपर्छ। तपाईँले किन त्यो खालको व्यवहार देखाउनु? उहाँ त पीडित हुनुहुँदो रहेछ, वडाले तपाईँलाई पीडित नै ठानेर उहाँलाई सिफारिस गरेर पठायो। वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, तपाईँले त्यस्तो व्यवहार किन गर्नुभयो? तपाईँले यसको जवाब चित्तबुझ्दो ढङ्गले दिनु पर्यो। र हेड सर, तपाईँले राष्ट्रिय मिडियामा बोलेका कुराहरू हामीले सुन्यौँ, हामीलाई पनि लज्जास्पद बोध भयो। त्यसरी आक्रामक शैलीमा तपाईँ प्रस्तुत भएर विद्यालयप्रतिको एउटा गरिमालाई तपाईँले कहाँ पुर्याउन खोज्नुभएको? यो नमुना विद्यालय, यसले त सुशासन दिएर नैतिकताको पाठ सिकाएर नेपाल अधिराज्यभरि तपाईँले चिनाउने खालको व्यवहार देखाउनु पर्थ्यो। उहाँले सोधेका क्वेसनलाई सहज तरिकाले सहज हुने खालको उत्तर दिन सक्नु पर्थ्यो। तपाईँको व्यवहार हेर्दा हेर्दा मलाई पनि त्यो मिडियाबाट भागौँ भागौँ जस्तो लाग्यो, डर लाग्यो। आक्रामक शैलीमा हुनुहुन्छ, त्यो उहाँले भनेको शब्द नसुनिकन आफ्नै खालको तर्क दिइराख्नु भएको छ। त्यो त राम्रो व्यवहार भएन नि। एउटा विद्यालयको हेड सर भनेको कस्तो हुनुपर्छ? सबै टिचरहरूलाई यहाँ 40-42 जना टिचरहरूलाई चाहिँ शिक्षा दिने खालको हेड सर तपाईँ हुनुपर्छ। हामीले त्यो अपेक्षा गरे हो नि। यही हो त आजको सुशासन बालोद्धारको नैतिकता यही हो। यस्तै विद्यालयमा तपाईँले यस्तै खालको चाहिँ शिक्षा दिनुहुन्छ? तपाईँ त हेड सर हो, पढाउनु पनि हुन्छ तपाईँले। अनि विद्यालयले शुल्क लिन मिल्दैन भनेर त्यहाँ पत्रकारले सोधिराख्दा राष्ट्रिय मिडियाबाट प्रसारण गरेको लाइभमा, त्यही पनि संसारभरिबाट हेरिरहेको लाइभमा भएको मिडियाले कुरा गर्दै गर्दा तपाईँले मिल्छ किन मिल्दैन, तेरा बाउले के के तेरी आमा भन्नु हुँदैन, त्यस्तो शब्द पनि उच्चारण गर्ने हो, त्यस्तो पनि बोल्ने। उहाँले रोकेको छ, चुप चुप भनेको छ, पटक पटक मिडियाले चुप भनेको छ। अनि ए हो नभन हस् के अरे उहाँलाई भनेको छ कि ए ध्रुव हो भनेको छ उहाँलाई, हो नभन, हो नभन, उहाँ हो होइसियो भन् अथवा के भनेको हो त्यो मैले बुझिनँ।
त हो वा होइन, होइन हो वा होइन भन।
अब उहाँले चाहिँ मिडियावालाले तपाईँ होइसियो भन्नुहोस्, तपाईँले राजा साहब भन्नुहोस्, के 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 भनेको छ। त्यस्तो पनि तरिका हो। तपाईँले त मिलाउन जाने हो नि, यसलाई त चर्काएर आइदियो ल्याउने खालको परिस्थिति बनाउने होइन नि हेड सर। तपाईँले त यो खालको परिस्थिति यहाँ सिर्जना हुन नदिने गरी प्रशासकीय हिसाबमा तपाईँ अगाडि बढेर चाहिँ यहाँ यसलाई अन्त्य हिजै गरिसक्नु पर्थ्यो। न आज यो वडा अध्यक्षले पनि तपाईँको विषयमा उहाँले चिरेर बोल्नु भएको छ, संयमता अपनाएर उहाँले बोलेको मैले सुने। त्यसपछि मलाई अलिक खुसी लाग्यो होइन, हाम्रो वडा त रहेछ, वडाले केही कारवाही गर्ने भयो। अब हामी त्यतातिर गयौँ होइन, पोजिटिभ कुरा उहाँले गर्नुभएको छ।
गर्व भयो, पोजिटिभ गयो क्या।
हामी यस्तो खालको समुदायमा छौँ। यो सामुदायिक विद्यालयभित्र सुशासन पढाइ होस्, नैतिकताको पाठ सिकाइयोस् भन्ने चाहन्छौँ, तर यहाँ पटक पटक हामी यसरी आउँदै गर्दा हामीलाई नि लज्जास्पद बोध भइसक्यो हेड सर, तपाईँको कारण र व्यवस्थापन समिति अध्यक्षज्यूको कारणले। के हो यो? तपाईँहरूले यसको चित्तबुझ्दो जवाफ दिनुहोस् त।
म एकचोटि बोल्छु ल।